यो बजार के हो के हो, कत्रा कत्रा घर, हेर यो कत्रो घर। आम्मामो, हाम्रो त आगे भिरको भिरभन्दा पनि अग्लो। फेसबुकमा त यही घर जस्तो देखाएको थिएँ, यो सरस्वती दिदीकै घर हो कि? सरस्वती दिदी, ए सरस्वती दिदी, सुन्दैनन् त। गेट खोल्न पनि मिल्छ मिल्दैन। सरस्वती दिदी हो कि होइन? मुकेश दाई खुसी हुनुहुन्छ। ए सरस्वती दिदी, म हो क्या दिदी, म हजुरको देउरानी, उहाँ इसिबुबाट आएको गाउँबाट, चिन्नुभयो?
ए कस्तो अचम्म, पत्याउनै गाह्रो भयो मलाई त। भित्रै आउनुहोस् न।
ए हुन्छ, कहाँ राख्नुपर्ने हो, यहीँ राखिदिन्छु। ए चप्पल लाई पो आएछ।
केही फरक पर्दैन। ए नल्याउनु भएको
यो घिउ अनि यो फर्सी।
बस्नु न,
कस्तो गर्मी है दिदी।
यत्रो त नल्याउनु भएको भए भइहाल्थ्यो।
के गर्ने दिदी, आइजाइ गर्न त मन लाग्छ नि हजुरलाई हाम्रोमा बोलाउन, म हजुरकोमा आउन, बोलाएर लगेर के के खुवाउन, सुत्केरी भएको बेलामा लग्न पनि पाइनँ। के गर्ने, भाइले पनि दादाको कुरा गरिरहनुहुन्छ।
बाआमाले चाहिँ हाम्रो कुरा गर्नुहुन्न?
गर्नुहुन्न दिदी, कहिले पनि गरेको सुनेकै छैन मैले। आफ्नो सन्तानको याद त आउँछ होला नि, तर के गर्नु, कहिल्यै एक शब्द पनि घरमा निकाल्नु भएको थाहा छैन।
अपराधै गरेका हौँ त हामीले।
प्रेमै गरेको त हो, अरू अपराध त के भन्नु। बिहे भएकै यत्रो वर्ष भइसक्यो, तपाईँहरूले यत्रो प्रगति गरिसक्नुभयो, बच्चा जन्मिसक्यो, खुसी हुनुहुन्छ, एकअर्कासँग रमाइरहनु भएको छ।
अब त स्वीकार्नु पर्ने, अझै पनि त्यही कठोरता छ है हाम्रो लागि।
रातो तातो रगत हुँदा समाजको अगाडि बोल्नसम्म बोलिहाले, अब त्यही बोलीको बन्धनको पासोमा परे बुढाबुढी।
अब हामी सधैँभरि यसरी नै पन्छिरहन्छौँ त। म त तल्लो जातकी भएँ, मन नपरेकी भएँ, अर्काकी छोरी भएँ। आफ्नो छोराको त माया लाग्छ होला नि है, आफ्नो नातिको पनि माया छ होला नि है। कस्तो रहेछ हेर्न मन लागेको छैन होला। काटीकुटी बाजे जस्तै छ। मुकेशले त सधैँभरि बा भनेर बोलाउनुहुन्छ उसलाई। भनिदिनु है बालाई, तपाईँ जस्तै छ नाति भनेर।
भन्दिनँ दिदी, म यहाँको कुरा पनि बुवा आमालाई थाहा नै छैन, कसरी भन्ने? हजुरहरूको कुरा निकाल्यो कि जुरुक्क उठेर हिँडिहाल्नुहुन्छ। अब बाआमा बाँचुन्जेल त यस्तै होला।
के गर्ने त, आफ्नो आफ्नो भाग्य है। तिमी चाहिँ साह्रै भाग्यमानी रहेछौ।
दुइटैजनालाई खाना पस्यौँ।
तिमी त नखाने होला होइन, मेरो बहिनी हो, हामीले छोको नखाने होला, हामी त तल्लो जातको मान्छे पऱ्यौँ।
छ्या दिदी पनि के भन्नुहुन्छ, अब मेरा जेठाजुसँग बिहे गरेर आउने हाम्रै घरमा, अनि तल्लो जात के हो भन्दा हुन्छ? त्यही पनि म त सानोले पनि सानो, उमेरले पनि सानो, हजुरको बहिनी जस्तै हो म।
बहिनी नै हो नि।
अनि
यहाँ हेर न,
ठ्याक्कै ज्ञानबहादुर काका जस्तै।
काका हो त, तिम्रै ससुरो मेरै ससुरो ठ्याक्कै बाजे जस्तै छ।